मुलुकको एउटा नीति निर्माणको तहबाट हेर्ने हो भने शिक्षा र राजनीति आज पनि जोडिएको छैन भन्ने लाग्छ मलाई। शिक्षा र दल जोडियो, शिक्षा र नेता जोडियो, शिक्षा र समाजका विभिन्न उचाइमा रहनुभएका व्यक्तित्वहरू जोडिनु भयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तर सिङ्गो रूपमा राजनीतिले शिक्षालाई जुन खालको एउटा त्यहाँभित्रको व्यवस्थापनलाई जुन ढङ्गले नीतिगत नेतृत्व गर्नुपर्ने हो, त्यो कुरा आज पनि कमजोर छ। त्यही भएर मैले भन्छु, शिक्षा र सुशासन आज पनि महत्त्वपूर्ण कुरा हो। शिक्षा र सुशासनलाई हामीले जबसम्म एकाकार गरेर लान सक्दैनौँ, त्यति बेलासम्म हामीले जतिसुकै शिक्षामा सुधार गर्छौँ भने पनि त्यो सम्भव छैन। त्यसैले शिक्षा र सुशासनका लागि चाहिने आधारभूत कुराहरू के हुन् भन्ने कुरा मिडियाले हामीलाई इनपुट दिनुपर्छ भन्ने लाग्छ। त्यो कुराका लागि म आग्रह पनि गर्न चाहन्छु। र आज मूलत महिलाहरूको सशक्तिकरणसँग जोडिएर गरिएको यो कार्यक्रम भएको भएर हामीले बृहत रूपमा यहाँ अरू विषयहरूमा धेरै छलफल नगरिकन महिलाहरूसँगै सम्बन्धित भएर गर्दा मैले दुईटा कुरालाई बढी जोड दिनुपर्छ भन्ने ठान्छु। एउटा भनेको आजको पाठ्यक्रम, पाठ्यक्रममा खास गरी जे खालका विभिन्न बेलामा हामी देख्छौँ पाठ्यक्रमभित्र यस्ता खालका समस्या छन्, यो चाहिँ लैङ्गिक हिसाबले चाहिँ आज पनि हामीले पाठ्यक्रमलाई समायोजन गर्न सकेका छैनौँ। थुप्रै लैङ्गिक विभेदयुक्त कुराहरू पाठ्यक्रममा छन् भन्ने खालका विचारहरू आइरहेको सन्दर्भमा हामी पाठ्यक्रमलाई रिभ्यू गर्दैछौँ। त्यो पाठ्यक्रमलाई रिभ्यू गर्दा यहाँहरूको सजेसन, यहाँहरूको फिडब्याक मन्त्रालयलाई आवश्यक पर्छ। म त्यति बेला यहाँहरूलाई आमन्त्रण गर्छु र कसरी पाठ्यक्रम निर्माण गर्ने भन्ने सवालमा मिडियाकर्मी महिला पत्रकारहरू मात्रै होइन, सबै पत्रकारहरूसँग पनि सरसल्लाह गरेर अगाडि बढ्ने हो। अझ बढी महिला पत्रकारहरूको फिडब्याक मलाई त्यति बेला चाहिन्छ। त्यति बेला तपाईँहरूले समय दिनुहुनेछ र हामीलाई फिडब्याक दिनुहुनेछ भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र अर्को कुरा मलाई के लाग्छ भन्दा आज पनि हाम्रो शिक्षा र प्रविधि जोडिएको छैन। आज नयाँ जेनेरेसन जसले प्रविधिलाई सबैभन्दा महत्त्व दिन्छ र प्रविधि आज तपाईँ अब एआई मात्रै होइन, रोबोटिक्समा गइसक्यो विश्व। त्यति बेला अब हामीले हाम्रो शिक्षालाई कसरी प्रविधि मैत्री बनाउने भन्ने कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। आज धेरै समस्या छन् भनेर हामी भनिरहेका छौँ। त्यो समस्यालाई समाधान गर्नका लागि सुधार गर्नुपर्ने पोइन्ट 1 के हो, पोइन्ट 2 के हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूबाट फिडब्याक चाहेको छु। हामी समस्याको एनालिसिस गर्दै सुधारका उपायहरू खोज्दै गयौँ भने मलाई लाग्छ परिवर्तन सम्भव छ। परिवर्तन सम्भव छ भनेर हामी सबै एकाकार भएर अगाडि बढ्नका लागि यस्ता कार्यक्रमहरूले प्रेरित गर्नेछ भन्ने पनि मलाई लाग्छ।